उहाँहरू बिच नै थाहा हुन्छ। अब पछि मलाई त केही पनि थाहा छैन भन्नुभएको छ उहाँ पवित्र लामा, पुजा बिश्वकर्मा हुन्छ कि मान्छे कुन ठाउँमा कतिपय मान्छेहरूले महिला भनेर, अब हामी महिला भनेर चाहिँ हामीले यस्तो गर्यो उस्तो गर्यो, हाम्रो इज्जत लुट्यो भन्न त मिलेन त। त्यो लुट्ने ठाउँमा प्रष्ट स्पष्ट खोलेर देखाउनु पर्यो कि भन्नुपर्ने चाहिँ अब खास त त्यस्तै यो कुराहरू चाहिँ पहिला नै भन्नुपर्ने कुरा हो नि त। अहिले चाहिँ भन्नुपर्ने कुरा होइन, पहिला भन्नुपर्ने कुरा हो। अनि उहाँहरूकै बिचमा अब उहाँहरू दुवैजना एकजुट भएर भन्दाखेरि चाहिँ सत्य तथ्य निस्किन सकिन्छ होइन। अब काम भनेपछि चाहिँ अब पहिला त बिनय जङ्ग बस्नेत नै चाहिरहेको थियो, उहाँले नै अब त्यो काम सिकाएर उहाँ अब विश्वले चिनिरहेको छ नि त उहाँलाई त सपना रोका मगर। बिनय जङ्ग बस्नेतकै घरमा बसेर अनि बिनय जङ्ग बस्नेतलाई नै उहाँले आरोप लगाउनु भएको छ। अहिले फेरि त्यो निर्जला तामाङ बहिनी छ, कान्छी छोरी पनि बसिरहेछ।
कान्छी कान्छी छोरी।
अब उसले त त्यस्तो भन्यो, उसलाई चाहिँ अप्ठ्यारो हुँदैन, उसले भनेको अनुसार त हुन्छ नि त। अनि कस्तो कुरा कस्तो ठाउँमा भन्ने भनेको त अब त्यत्रो अब मान्छेहरूले भन्छ सपना रोका मगर बच्चा नै हो, उसलाई केही पनि थाहा छैन भन्छ। केही पनि थाहा छैन भन्यो भने त ऊ त अब सबैले चिनिसकेको मान्छे, ऊ त ठुलो भइसक्यो, उसले त विश्वलाई चिनिसक्यो उसले पनि। अनि त्यो त गर्नु भएन, त्यो भन्नु भएन नि। सामान्य आएर भन्नु पर्यो, दाइ बाउ छोरीको सम्बन्ध यो हो, दर्शकहरूलाई यो हो भनेर चिनाउनु सक्नु पर्यो। म चाहिँ त्यो गल्ती त मान्छेबाट हुन्छ, हुन्छ नै पनि, तर उहाँ दुईजनाले अब लास्ट अन्तिम भन्नु भएपछि चाहिँ थाहा हुन्छ। अहिले त म उहाँ पनि सही भन्न सकिँदैन, सपना रोका मगर पनि सही भन्न सकिँदैन। अब को सही को गलत भन्ने त अब कसैले पनि थाहा हुँदैन। डर भनेपछि त त्यत्रो अब बेवारिसे लासहरू जलाउन डर भएन, त्यत्रो काम, त्यो त ठुलो काम हो नि त। विदेशीले नाम निकालेर विदेशीले देखेको काम हो नि त त्यो त। त्यत्रो काम गर्नु डर भएन, सानो सानो कुरामा किन डराउने? त्यत्रो डर भए, हिम्मत हारेको भए त अहिले त्यो सपना रोका मगर त्यहाँ पुगिन्थ्यो र? त्यही भन्न चाहन्छु। त्यो डर भने हिम्मत हार्नै हुँदैन, काम गरिसकेपछि त कि वार कि पार गरेर काम गर्न सक्नुपर्छ। सजाय त गल्ती अनुसार त सजाय त हुनैपर्छ। आफ्नो मान्छे भनेर गल्ती हुँदा हुँदा पनि गल्ती छैन भन्न त मिलेन, गल्ती अनुसारको सजाय त हुनैपर्छ।
हुनैपर्छ नि।
र म गलत छु, ऊ पनि गलत ग्यारेन्टी हो पनि भन्न सकिँदैन होइन। छोरी मान्छे हो, गलत हुन पनि सक्छ नहुन नि सक्छ। अनि उसले बिनय जङ्ग बस्नेतले नै गल्ती गरेको हो भने चाहिँ सपना रोका मगरलाई चाहिँ न्याय चाहिँ पाउनै पर्छ। मैले नै त्यही भन, समाजले ठहर्ने समाजले देख्ने काम त गर्नु पर्यो, पत्याउने अब कानुनी हिसाबमा चल्नु पर्यो। त्यही।
हजुर।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना विशेष अतिथिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय बिनय जङ्ग बस्नेत जो बेवारिसे लास व्यवस्थापनका चाहिँ संयोजक पनि हुनुहुन्छ, लामो समयदेखि बेवारिसे शवहरूको व्यवस्थापन गर्दै आउनुभएको छ। यसै गरी बिबिसीमा प्रभावशाली महिलाहरूमध्ये 100को सूचीमा पर्न सफल सपना रोका मगर बीच विभिन्न प्रकारका कुराहरू, टिका टिप्पणीहरू, विभिन्न प्रकारका वाद विवादहरू सामाजिक सञ्जालहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। वास्तवमा अब त्यो के हो भन्ने कुराको आफ्नो ठाउँमा दुवैजनाको आफ्नै दाबी रहेको छ। सत्य तथ्य के हो त्यो आफ्नो ठाउँमा दुवैजनालाई थाहा छ। तथापि केही समर्थकहरूले, उहाँका चाहिँ शुभचिन्तकहरूले आफ्नो विचारहरू राखिरहनु भएको छ। यसै क्रममा आज चाहिँ हामीसँग जो बिनय जङ्ग बस्नेतसँग जोडिएर उहाँको अभियानमा चाहिँ केही समयदेखि काम गर्दै आउनुभएकी एक सामाजिक अभियन्ता, समाजसेवी व्यक्तित्व हुनुहुन्छ, सरिता लामा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु आजको हाम्रो विशेष अतिथि सरिता लामालाई। यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? एकचोटि हजुरको पुरा ठेगाना भनिदिनुहोस् न तपाईँको।
म चाहिँ सिन्धुपाल्चोक जिल्ला हो, अनि नगरपालिका बाह्रविसे नगरपालिका 8 हो।
हजुर।
गाउँ चाहिँ मानेसौरा भन्छ, अनि बस्ने चाहिँ बसाइ चाहिँ यता भक्तपुर हो।
ए, भक्तपुर हुनुहुन्छ।
हजुर,
हजुर। हामी बिनयजङसँग सम्बन्धित कुरा आज हामी तपाईँसँग गर्न लागिरहेका छौँ। जस्तै बिनयजङलाई तपाईँले कहिलेदेखि चिन्नुहुन्थ्यो?
मैले चिनेको चाहिँ 4-5 महिना भयो। अनि उहाँको इन्टरभ्यूहरू, उहाँले गरेको कामहरू चाहिँ पहिल्यैदेखि हेरिरहेको थिएँ म।
पहिलादेखि हेर्नुहुन्थ्यो है?
हजुर, युट्युबमा
ए, अनि विनयजसँग पनि तपाईँ जोडिएर काम गर्न चाहनुहुन्छ हो कि के छ तपाईँहरूको खास?
काम भन्दाखेरि पनि मैले चाहिँ अब बेवारिसे लासमा चाहिँ होइन, उहाँकै टिममा चाहिँ अलि हुन्छ नि समाजसेवाको हिसाबले चाहिँ खाना बाँड्ने, कपडा बाँड्ने, अब मैले सकेको सहयोग चाहिँ गर्नमा चाहिँ तयार छु।
ए, भनेपछि जस उहाँहरूको अभियान चाहिँ तपाईँलाई समर्थन गर्दै जस आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने तपाईँको पनि योजना छ होइन?
हजुर,
अहिलेसम्म के के गर्नुभयो उहाँसँग गरेर जोडिएर सँगै काम सहकार्य गर्नुभयो केही?
अहिलेसम्म त त्यति धेरै त गरेको छैन। अनि भ्याउँदाखेरि कहिले कहिले चाहिँ म आउने गर्दछु। त्यही भएर मेरो चाहिँ दुईवटा बाबु छ, अनि घरको पनि अब समय राखेर चाहिँ अलि बेलुका बेलुका म तिलगङ्गातिर चाहिँ आउने गरिरहेको छु।
हजुर। ए, आउने भन्नुभएको छ है।
हजुर,
ए ओके, एकदम राम्रो अभियानमा हुनुहुँदो रहेछ। अब अलिकति जस्तै यो पछिल्लो समय चाहिँ एकदमै विवाद आइरहेको छ नि, जस्तै तपाईँले सामाजिक सञ्जालहरूमा होइन, सञ्चार माध्यमहरूमा, तपाईँले युट्युबहरूमा पनि थाहा पाउनु भएको होला। बिनय जङ्ग बस्नेत र सपनालाई तपाईँले भेट्नु भएको छ?
सपनासँग म भेटेको पनि छैन, कुरा पनि भएको छैन उहाँसँग त होइन, तर इन्टरभ्यूहरू चाहिँ मैले देखिरहेको छु।
हेर्नु भएको छ है। ए, भनेपछि जस्तै अहिले उहाँहरूको जुन विवाद आइरहेको छ नि, जस्तै सपनाले चाहिँ सपनाको बुवा आमाले चाहिँ विनयजङले चाहिँ अलिकति सपनालाई चाहिँ अलिकति यौन दुर्व्यवहार भयो, त्यसपछि लिएर होइन राति राति 12 बजीसम्म चाहिँ मसाज गर्न लगाउने अथवा सँगै सुत्नु पर्ने विनयको एउटा चाहिँ अनुरोध अथवा विनयले त्यसरी चाहिँ दबाब दिएको भन्ने खालको कुराहरू आएको छ, के सत्य हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, हेरिरहेको छु। सत्य त अब उहाँले अब भन्नुपर्ने चाहिँ अब खास त त्यस्तै यो कुराहरू चाहिँ पहिला नै भन्नुपर्ने कुरा हो नि त, अहिले चाहिँ भन्नुपर्ने कुरा होइन, पहिला भन्नुपर्ने कुरा हो। अनि उहाँहरूकै बिचमा अब उहाँहरू दुवैजना एकजुट भएर भन्दाखेरि चाहिँ सत्य तथ्य निस्किन सकिन्छ होइन। अब काम भनेपछि चाहिँ अब पहिला त बिनय जङ्ग बस्नेत नै चाहिरहेको थियो, उहाँले नै अब त्यो काम सिकाएर उहाँ अब विश्वले चिनिरहेको छ नि त उहाँलाई त, सपना रोका मगरलाई त अनि चिनिरहेको छ उहाँ। कस्तो भने नि अब बिनय जङ्ग बस्नेतलाई चाहिँ त्यति साह्रो चाहिँ नभन्नुपर्ने हो, पहिला चाहिँ कि पहिला नै भन्नु पर्थ्यो, अहिले चाहिँ त्यस्तो साह्रो चाहिँ भन्नु भएन। अनि दाइले पनि अनि त्यो कुरा अब खाएको बेलामा यताउति भन्न नहुने हो कि, अब त्यो बेवारिसी लास गर्ने मान्छे त अब गरिरहनु पर्ने, त्यो कहिले कहिले त हुन्छ, मान्छेबाट गल्ती नै हुन्छ, त्यो पटक पटक दोहोऱ्याइँदाखेरि चाहिँ अलि नमजा लाग्यो।
हजुर, के चाहिँ दोहोऱ्याउनु भयो जस्तो लाग्छ? जस्तै उहाँले फेरि अलिकति पहिला जस्तो अलिकति पहिला अब प्रायः दुर्व्यसनीकै रूपमा हुनुहुन्थ्यो होइन, तर पछि फेरि नयाँ जीवन पाएर सुध्रिएर फेरि अब अत्यन्तै महान काम गरिरहनु भएको छ। त्यो गल्ती चाहिँ हो कि अथवा चाहिँ सपनामाथि चाहिँ अलिकति अत्याचारै गर्नुभयो जस्तो लाग्छ? खास के चाहिँ दोहोऱ्याउनु भयो तपाईँको विचारमा?
उहाँले चाहिँ अब के भन्दा पनि उहाँले चाहिँ त्यो खाने नि, खानेको विषयमा क्या, त्यो रक्सी कहिले खाने, उहाँले त अब त्यो 5-6 वर्षको लागि काम गरेको होइन नि त, उहाँले त उहाँ हुनुन्जेलसम्म काम गरेको कामहरू हो, उहाँले गरेको काम अरू कसैले नै गर्न सक्नुपर्छ।
ए
अब अनि सपना रोका मगरले पनि म जस्तो छोरी अरू पनि जन्मिनुपर्छ भनेर पहिला त यो कुराहरू भनिरहनु भएको थियो नि त। अहिले त यस्तो अब बिनय जङ्ग बस्नेतकै घरमा बसेर अनि बिनय जङ्ग बस्नेतलाई नै उहाँले आरोप लगाउनु भएको छ। अहिले फेरि त्यो निर्जला तामाङ बहिनी छ, कान्छी छोरी पनि बसिरहेछ।
कान्छी छोरी,
अब उसले त त्यस्तो भन्यो, उसलाई चाहिँ अप्ठ्यारो हुँदैन त, उसले भनेको अनुसार त हुन्छ नि त। अनि कस्तो कुरा कस्तो ठाउँमा भन्ने भनेको त अब त्यत्रो अब मान्छेहरूले भन्छ सपना रोका मगर बच्चा नै हो, उसलाई केही पनि थाहा छैन भन्छ। केही पनि थाहा छैन भन्यो भने त ऊ त अब सबैले चिनिसकेको मान्छे, ऊ त ठुलो भइसक्यो, उसले त विश्वलाई चिनिसक्यो उसले पनि। अनि त्यो त गर्नु भएन, त्यो भन्नु भएन नि त कि सामान्य आएर भन्नु पर्यो दाइ बाउ छोरीको सम्बन्ध यो हो, दर्शकहरूलाई यो हो भनेर चिनाउनु सक्नु पर्यो। म चाहिँ त्यही भन्न चाहन्छु।
तर जस्तै बाउ छोरीको सम्बन्ध भनेर पवित्र सम्बन्ध भनेर भनिरहनु भएको छ बाहिर देखिँदा अहिलेसम्म होइन, तर अब चाहिँ सपनाले चाहिँ को बुवा आमाले चाहिँ त्यसरी चाहिँ छोरीमाथि त्यस्तो खालको चाहिँ शोषण भएको थियो भनेर कुरा आएको छ।
हजुर,
वास्तवमा बाहिर देखाउँदा मात्रै बाउ छोरी, त्यसपछि भित्र सम्बन्ध त्यस्तो थियो?
त्यो चाहिँ मलाई थाहा भएन भित्र सम्बन्ध कस्तो थियो भन्ने चाहिँ। अब यो टिका टिपानीको अनुसार चाहिँ त्यही देखिरहेछ होइन। सत्य तथ्य त उहाँहरूले नै अब बाहिरिनुहुन्छ होला, बाहिर निकाल्नुहुन्छ होला। तर सपना रोकाको बाबा मम्मीले पनि त्यति अब छोरीलाई त्यतिखेर बिनय जङ्ग बस्नेतसँग बसुन्जेलसम्म चाहिँ केही भन्नु भएन। अहिले आएर पछि आएर चाहिँ मेरो छोरीलाई मालिस गर्न लगाउँथ्यो अरे बेलुका यस्तो उस्तो। अब छोरी सम्मान मानिसकेपछि उसले पनि त छोरी मानिरहेछ, बिनय जङ्ग बस्नेतले पनि त्यस्तो त भन्नु भएन नि। यो मुखलाई हामीले हाम्रो भगवान्ले बोल्न नै बनाएको हो, तर बोल्नु पायो भन्दैमै जेपिटी पनि बोल्नु भएन, बस्नु पायो भन्दैमा थेच्च नबस्ने, बोल्नु पायो भन्दैमा पेच्च नबस्ने। बोल्न त जसले पनि सकिन्छ, तर ठाउँमा मात्रै बोल्ने हो कि कहाँ बोल्नुपर्छ, कहाँ बस्नुपर्छ, के गर्नुपर्छ भन्ने त त्यो उहाँहरूलाई पनि थाहा हुनुहुन्छ, जो कसैलाई पनि थाहा हुनसक्छ।
हुन त जस्तै बिनयजङले फेरि त्यो खालको अब व्यवहार नगरिकन फेरि त्यसै आरोप पनि लगाएको त पक्कै होइन होला।
मलाई त लाग्दैन अत्याचार नै गरेको हो भएदेखि त अथवा पुजा बिश्वकर्मा हुनुहुन्छ त्यहाँ, पवित्र लामा हुनुहुन्छ, अनि अहिले कान्छी छोरी
निर्जना।
निर्जला तामाङ हुनुहुन्छ। अनि उहाँहरूले पनि मलाई अत्याचार गर्यो, अत्याचार भयो भन्नुपर्ने नि त। अनि उहाँ सपना रोका मगर चाहिँ अहिले पुरा विश्वले चिनिसक्यो, पहिला त्यतिखेर चाहिँ भन्नु भएन, अहिले चाहिँ त्यस्तो गर्नुहुन्छ त। मुद्दा भनेको नि कस्तो हो कि त्यतिखेरै अब यो कुराले कसरी बढाउने हो कि के हो, किन्न पाइन्छ यो कानुनी पनि किन्न पाइन्छ। कानुनी भनेको हाम्रो नेपालमा कानुनकै कमजोरीले चाहिँ यस्तो भइरहेको जस्तो नि लाग्छ।
हजुर।
कानुन अब पछि त्यो कुरा पोइन्ट पोइन्ट हुन्छ नि त, कुरा त त्यो कुरा पोइन्ट पोइन्ट समातेर मात्रै के हो कसो हो भनेर मात्रै कानुनमा पेस गर्दाखेरि चाहिँ अलि कानुनले भन्दाखेरि चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
है, हुन त अब कतिपय कुराहरू भने जस्तै यो विषयमा उहाँहरूको विषयमा त्यो लागु होला नहोला आफ्नो ठाउँमा छ होइन, तर प्रायः धेरै चाहिँ के छ भने सहमति हुँदासम्म चाहिँ प्रायः चाहिँ हरेक कुरा चाहिँ जायज भयो। जब पछि चाहिँ विविध कारणवश मनमुटाव बढिसकेपछि चाहिँ त्यसपछि चाहिँ अलिकति यौन शोषणको कुरा चाहिँ भयो अथवा अत्याचार भयो म माथि भन्दै आउने त यो परिपाटी नै चलेको छ। त्यो राजनीतिक क्षेत्रका मान्छेहरू होस् अथवा कुनै पनि क्षेत्रका मान्छेहरूमा त्यो खालको देखिएको छ। अहिले पछिल्लो समय यो पनि देखियो। हुन त पहिला राम्रो काम गरिरहनु भएको थियो दुवैजनाले आफ्नो ठाउँमा होइन, तर जब पछि उहाँहरू बिचमा मनमुटाव बढ्यो अथवा उहाँहरू आफ्नै तरिकाले चाहिँ काम गर्न थाल्नु भएपछि मात्रै कुरा आयो कि त्यही बेला निस्किनु पर्थ्यो भन्ने कुरा हो होइन।
हजुर हजुर
भनेपछि जे भयो अथवा जे जतिखेर जे घटना घट्यो अथवा जतिखेर चाहिँ शोषण भयो त्यो बेला कुरा उठाउनु पर्थ्यो भन्ने हो तपाईँकोमा?
हजुर हजुर। अनि मान्छेले भन्ने गर्छन् त अब आफू हुनुन्जेल यो बाँचुन्जेलसम्म चाहिँ मान्छेले केही पनि भन्दैन, जब काम बिग्रिसकेपछि चाहिँ पछि भन्ने हो कि त्यतिखेर नै भन्नुपर्ने हो नि त, मलाई यस्तो गर्यो त्यस्तो गर्यो। मेन बिनय जङ्ग बस्नेतले त पुऱ्याउने त उसलाई नै हो नि त, त्यो विश्वलाई चिनाउने। अहिले त सपना रोका मगरले त चिन्न थालेन, एक दुई शब्द भनेको भए बिनय जङ्ग बस्नेतले नखानुहुन्थ्यो कि जस्तो चाहिँ आश लाग्छ मलाई चाहिँ लाग्छ। सपना रोका मगरकै कारणले यस्तो हो, नत्र भए त उसँग अर्को पवित्र लामा हुनुहुन्छ, अनि निर्जला कान्छी छोरी निर्जला तामाङ हुनुहुन्छ, पुजा बिश्वकर्मा हुनुहुन्छ, उहाँहरूले पनि आरोप लगाउनु सक्नुहुन्थ्यो भने उहाँहरूले पनि बस्नुहुन्छ त उहाँको घरमा। अनि कसरी चाहिँ यो किन के कारण नमिल्नु भएको तपाईँहरू चाहिँ कि सत्य तथ्य बाहिर कुरा निकालिदिनु पर्यो, दर्शकहरूलाई देखाइदिनु पर्यो, विश्वलाई चिनाउनु पर्यो के यो 6-7 वर्षको लागि मात्रै हो यो काम गर्ने चाहिँ, यो विश्वकै लागि हाम्रो यो नेपाली दर्शकहरूलाई चिनाउनुका लागि यस्तो नै गर्नु थियो भने त पहिला नै बरु नगरेको भए हुन्थ्यो नि त। अहिले चाहिँ किन बिचमा आएर यस्तो उस्तो? यो काम भनेको त एउटा समाजले सोचेको काम, समाजले ठहरेको काम हो, अनि त्यो समाजलाई ठहराउने तरिकाले काम गर्नु पर्यो नि त। तपाईँहरूको बिचमा त के छ के छैन हामीले त देख्न सकिँदैन, मान्छेको मनभित्र केही बस्न सकिँदैन को हो भनेर त हामीले त अलिकता टिम, उहाँको टिमबाट चाहिँ अलिकता बोलेको मात्रै हो, को सही को गलत त अब तपाईँहरूबाट नै थाहा हुन्छ बिस्तारै।
तपाईँको विचारमा चाहिँ जस्तै को सही को गलत जस्तो लाग्छ क्या? जस्तै तपाईँ अब विशेष बिनयजङको बारेमा बोलिरहनु भएको छ होइन, अनि बिनयजङको पनि त गल्ती हुनसक्छ नि होइन र?
हजुर, गल्ती त मान्छेबाट हुन्छ, हुन्छ नै पनि, तर उहाँ दुईजनाले अब लास्ट अन्तिम भन्नु भएपछि चाहिँ थाहा हुन्छ। अहिले त म उहाँ पनि सही भन्न सकिँदैन, सपना रोका मगर पनि सही भन्न सकिँदैन।
हजुर।
त्यही।
भनेपछि जे छ सत्य तथ्य अथवा जे भएको थियो त्यो दुईजनालाई थाहा छ, त्योभन्दा बाहेक अरूलाई थाहा छैन भन्ने हो होइन?
हजुर हजुर हजुर
अनि त्यसो भए त अब त्यसो गर्दाखेरि त अब सपनाकै मात्रै पनि गल्ती नहुन सक्छ नि। जस्तै त्यो सपनामाथि त्यो खालको चाहिँ दुर्व्यवहार भएको हुनसक्छ, त्यसैको कारणले त्यो बेला चाहिँ डरले अथवा चाहिँ नियन्त्रणमा अथवा त्यतिखेर चाहिँ विनयजङसँगै बसिरहेको बेला चाहिँ कुरा चाहिँ खोल्न डराएर पनि कुरा नखोलेको हुनसक्छ नि त अनि, होइन?
हजुर मेरो विचारमा त अब उहाँलाई बच्चा भनेर सबैले एकदम ऊपट्टि बोलिरहेछ नि त, ऊ पक्षको भनौँ न, ऊ पक्षको टिमले त, सपना रोका मगरको टिमले त अब को सही को गलत भन्ने त अब कसैले पनि थाहा हुँदैन। डर भनेपछि त त्यत्रो अब बेवारिसे लासहरू जलाउन डर भएन, त्यत्रो काम, त्यो त ठुलो काम हो नि त, विदेशीले नाम निकालेर विदेशीले देखेको काम हो नि त त्यो त, त्यत्रो काम गर्नु डर भएन। सानो सानो कुरामा किन डराउने? त्यत्रो डर भए, हिम्मत हारेको भए त अहिले त्यो सपना रोका मगर त्यहाँ पुगिन्थ्यो र।
हो।
त्यही भन्न चाहन्छु, त्यो डर भनेको हिम्मत हार्नै हुँदैन। काम गरिसकेपछि त कि वार कि पार गरेर काम गर्न सक्नुपर्छ।
अब आज सपना रोका मगरले म माथि यस्तो खालको शोषण भयो भनेर चाहिँ उजुरी लाउँदै हुनुहुन्छ। अब अहिले जस्तै पवित्र लामा, त्यसै के अरे निर्जला लामा पछिल्लो समय, अनि तपाईँ आफै पनि जोडिनु भएको छ, तपाईँहरू आफैमा पनि एक प्रकारको महिला दिदीबहिनी, हामी तपाईँहरूप्रति हाम्रो त्यस्तो कहिले पनि नराम्रो विचार हाम्रो छैन।
हजुर
तर हिजो पनि थिएन सपनाले आज यो खालको स्थिति चाहिँ आउँछ अथवा सपनाले यो खालको फेरि विनयजङमाथि नै आरोप लाउनुहुन्छ, जसले चाहिँ एउटा यो ठाउँमा ल्याउनु भयो उहाँमाथि नै यस्तो आरोप लाउनुहुन्छ भन्ने त कल्पना पनि हामीले गरेका थिएनौँ।
छैन।
त्यो खालको स्थिति भोलि गएर नआउला भन्न सकिन्न, फेरि तपाईँहरूमा पनि त्यो खालको त्यो स्थिति आउँछ कि आउँदैन भोलि गएर? आज जसरी सपनाले त्यसरी कुरा गर्दै हुनुहुन्छ अहिले होइन, त्यो खालको आरोप लाउँदै हुनुहुन्छ।
हजुर
अब अहिले प्रायः सबैजना प्रायः फेरि दिदीबहिनीहरू चेलीबेटीहरू नै जोडिनु भएको छ, सबै दिदी बहिनी छोरी भनेर, अनि भोलि गएर त्यस्तो खालको स्थिति आउँछ कि आउँदैन फेरि तपाईँहरूकोमा?
हजुर, त्यो स्थिति त आउन नै सकिन्छ, तर त्यो स्थिति आउन सकिन्छ कस्तो भने पनि त्यो भनेको त यो एकजनाले मात्रै सोच्ने कुरा होइन नि त, त्यो त मनमुटाव मिल्नु पर्यो नि त दुवैजनाको, अब त मन मिल्नु पर्यो।
मन मिल्नु पर्यो।
त्यही भएर चाहिँ यस्तो कुरा अब मिलिसकेर उनीहरूको के भयो के भएन पछि आएर चाहिँ काम गर्दा गर्दा काममा नमिल्दाखेरि त्यो बाहिर ल्याउने कुरा त होइन नि त, यो त होइन नि त, यो समाजले देख्ने काम हो नि त। अहिले समाजले देखिरहेछ, पहिला चाहिँ त्यत्रो देखेर त्यत्रो नाम निकालेर त्यत्रो ठाउँमा पुग्यो, अहिले त्यस्तो कुराहरू फैलिँदा अलिकति लाज शरम लाग्दैन?
हजुर, होइन, जस्तै मैले भन्न खोजेको जस्तै तपाईँहरूले अब तपाईँहरूमा पनि भोलि गएर जस्तै विनयजङले त्यस्तो खालको कुनै होइन हरकत गर्नु होला नगर्नु होला आफ्नो ठाउँमा छ, तर भोलि गएर बाहिर तपाईँहरू पनि भोलि गएर फेरि हामीमाथि यस्तो खालको भयो, विनयजङले हामीलाई यसो गर्नुभयो भनेर त्यस्तो खालको दिन आउँछ कि आउँदैन भनेको मैले।
त्यो भनेको त अब त्यो भनेको त के भन्छ नि त, अब केटाले आँटे वर्ष दिन, केटीले आँटे एकैछिन, त्यो केटीबाट पनि हुनसक्छ, नहुने होइन। हामीबाट नि कुनै दिन कुनै दिन होला नहोला, दिन दशा बिग्रियो भने हुन पनि सक्छ, नहुने कुरा पनि होइन, यो हुन पनि सक्छ। जानी अनजानी, जानी नजानी गल्ती पनि हुनसक्छ। अनि त्यो अब गल्ती त हुन्छ नै, मान्छेबाट गल्ती हुन्छ दोहोरै दोहोरै, अनि त्यो सानो सानो कुरालाई अनि कोट्याइरहँदा ठुलो हुने, त्यो घाउलाई पनि घाउ सानो भएको ठाउँमा ठुलो बनाउँदाखेरि कस्तो होला नि त, पाक्दै जान्छ, आफूलाई असर हुन्छ, त्यही हो।
हजुर, त्यही त। अब प्रायः धेरैजना चाहिँ जस्तै मन मिलिन्जेलसम्म चाहिँ सबै कुरा सहमतिमा सबै कुरा हुने, जब मनमुटाव बढ्छ, जब दूरी बढ्दै गइसकेपछि चाहिँ अनि त्यसपछि पहिलाको कुरा निकालेर अथवा उसले यो ममाथि यसो गर्यो, ममाथि यो खालको अत्याचार भयो, यौन शोषण गर्यो भन्ने खालको कुराहरू आउँछ होइन। अहिले त पछिल्लो पहिलादेखि पनि देखिँदै आएको कुरा हो कि, त्यसले गर्दाखेरि त्यस्तो पनि हो कि भन्ने यहाँ शङ्का देख्न सकिन्छ यो अहिलेको यो घटनाले गर्दाखेरि।
हजुर हजुर, घटना त अब यस्तो नै देखिरहेछ अहिले देख्न त होइन, तर यस्तो पनि भइरहेछ कतिपय महिलाहरू त्यो दुःख यौन भन्ने त्यो आरोपहरू आउने महिलाहरूलाई चाहिँ कुनैले कतिपयले आएको पनि हुन्छ, कुनैले नआएको पनि हुन्छ, उनीहरूले भन्न पनि सकिन्छ। कुनै अब बिनय जङ्ग बस्नेतले पनि कुनै अन्जानमा गल्ती गर्न पनि सक्ला, नगर्न पनि सक्ला, अब त्यही हो।
यदि अब विनयजङले गल्ती नै गर्नुभएको हो भने चाहिँ उहाँले सजाय हुनुपर्छ कि पर्दैन? अब
सजाय त गल्ती अनुसार त सजाय त हुनैपर्छ। आफ्नो मान्छे भनेर गल्ती हुँदा हुँदा पनि गल्ती छैन भन्न त मिलेन, गल्ती अनुसारको सजाय त हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ है। जस्तै सपनाले अब चाहिँ एक प्रकारले अब जुन आरोप लगाइरहनु भएको छ होइन, अब चाहिँ म माथि एक प्रकारको शोषण भयो, त्यसले गर्दाखेरि अब चाहिँ म न्यायको निम्ति चाहिँ अब चाहिँ कानुनी ढोकाहरूमा ढकढकाउँछु भनेर जाँदै हुनुहुन्छ भनेपछि सपनाले पनि न्याय त पाउनु पऱ्यो नि, यदि उहाँबाट होइन ऊमाथि अन्याय भएकै हो भने चाहिँ।
अन्याय भएको हो भने त न्याय त पाउनै पर्छ। म गलत छु, ऊ पनि गलत ग्यारेन्टी हो पनि भन्न सकिँदैन होइन, छोरी मान्छे हो, गलत हुन पनि सक्छ नहुन नि सक्छ। अनि उसले बिनय जङ्ग बस्नेतले नै गल्ती गरेको हो भने चाहिँ सपना रोकामलाई चाहिँ न्याय चाहिँ पाउनै पर्छ। मैले नै त्यही भन, समाजले ठहर्ने, समाजले देख्ने काम त गर्नु पर्यो, पत्याउने, अब कानुनी हिसाबमा चल्नु पर्यो, त्यही भन्न चाहन्छु।
हजुर, यदि तपाईँ जस्तै सपना मगरको ठाउँमा तपाईँ हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो?
यति साह्रो चाहिँ नहुनुपर्ने हो। राम्रो गरी काम गरेछ नि त उते, अब नेपालको आमा बनेर यत्रो राष्ट्रलाई चिनाउनु भएको छ। अनि त्यो चाहिँ म चाहिँ उहाँले जस्तो काम त गर्न सक्दैन, नसक्नेलाई चाहिँ बेवारिसे लास चाहिँ अरू सहयोगीहरू अब हुन्छ नि त, आफूले सहयोग गर्नु सक्ने सहयोग चाहिँ गर्न सक्छु। उसको ठाउँमा भए त अब के गर्छ के गर्दैन अब त्यतिखेरै थाहा हुन्थ्यो नि त।
हजुर, त्यतिखेर थाहा हुन्छ है।
हजुर
ओके, एउटा सामाजिक प्राणी, यसमाथि पनि विशेषतः एउटा नारी भएको हिसाबले नारीमाथि परेको अन्यायमा सदैव हामी सत्य तथ्य के हो भन्ने कुराको बारेमा कुनै पनि पीडित अथवा पीडक मान्छे चाहिँ उम्किनु हुँदैन। पक्ष कसैको विपक्ष भन्दा पनि सत्य तथ्य के हो भन्ने कुरा चाहिँ सञ्चार माध्यमबाट पनि हामी हाम्रो तर्फबाट पनि बाहिर प्रस्ट्याउन चाहन्छौँ। त्यसले गर्दाखेरि कसैको पक्ष लिएर भन्दा पनि वास्तवमा के हो, भएको के हो भन्ने कुरा चाहिँ सबैजना दर्शक श्रोताहरूले पनि जान्न चाहिरहेका छन् र जान्न पाउनु अधिकार पनि छ होइन।
हजुर।
अब बिनयजङ सर अब सम्पर्कमा पनि हुनुहुन्न, के छ तपाईँहरूसँग सम्पर्क छ अहिले?
सम्पर्क त उहाँ दाइ त मसँग त हुनुहुन्न, अब के गर्नुहुन्छ उहाँ बिनयजङ दाइले पनि अब गर्नुहुन्छ होला। उहाँलाई अब त्यत्रो मुद्दा पनि तयारी भइसक्यो भन्ने कुराहरू पनि चलिसकेको रहेछ। अब उहाँ दाइले नै अब कन्ट्याक्टमा आएपछि भन्नुहुन्छ होला, अब इन्टरभ्यू हुन्छ होला, उहाँबाट नै हुन्छ सबै थोक, अब सबै कुरा बुझ्न चाहन्छु।
हो, ए के गर्नुपर्छ जस्तो लाग्छ? जस्तै यस्तो खालको आरोपहरू आइरहेको छ, यदि आरोप सत्य नै हो भने त अब बिनयजङ आफैमा कहाँ हुनुहुन्छ त्यो आफ्नो उहाँलाई नै थाहा होला होइन। तर अब यस्तो अवस्थामा उहाँ साँच्चीकै भाग्नुभयो मिडियादेखि अथवा लिएर जो वास्तवमा यो जुन आरोपबाट उहाँहरू भाग्नुभयो भने त साँच्चीकै भन्ने हो भने गलत नै देखिन्छ होइन, चाहिँ उहाँले गल्ती गर्नुभएकै रहेछ भन्ने देखिन्छ। यदि होइन भने यो विषय होइन, आरोप मात्रै हो भन्ने खालको खण्डन गर्नु पर्यो नि त होइन।
हजुर, उहाँ त अहिले बिजी हुनुहुन्छ होला। उहाँ अब ठुला मान्छे भएपछि त यता पनि उता पनि अब सानो सानो कुराहरू पनि ठुलो ठुलो भइराख्नेको कारणले चाहिँ उहाँ बिजी हुनुहुन्छ होला होइन। अब उहाँले नै भन्नुहुन्छ यस्तो उस्तो, प्रमाण त उहाँले नै देखाउनुहुन्छ, अब को सत्य को विसत्य। अनि सपना रोका मगर बहिनीले पनि देखाउनुहुन्छ होला, अब भन्नुहुन्छ होला। हामी त अब अलिकति त्यो गलत आरोप आएको देखेर मात्रै बोल्ने हो, कसैको गलत म यो पछि हो म त्यो पछि हो भन्नु पनि चाहदिनँ। म त अब आफ्नै मैले देखेको विषयले बोलेको मात्रै हो। म त
हजुर, भनेपछि जस तपाईँको मनले चाहिँ ठ्याक्कै के भन्छ त? त्यसो भए बिनयजङले सपनामाथि त्यो खालको यौन शोषणहरू गर्नुभएकै हो त?
मलाई त लाग्दैन, मेरो विश्वासमा त मलाई त लाग्दैन, उहाँहरूको बिचमा चाहिँ के छ थाहा छैन त्यो चाहिँ।
गर्नुभयो जस्तो लाग्छ? हजुर, जस तपाईँको मनले, तपाईँको हृदयले चाहिँ त्यस्तो भन्दैन होइन?
हजुर त्यही। हजुर, मेरो मनले चाहिँ त्यस्तो भन्दैन। अनि अहिले निर्जला बहिनी पनि आइरहेछ, उसले पनि त अब सपनाले
अरू बहिनीहरूले चाहिँ के भन्दै हुनुहुन्छ? जस्तै तपाईँहरू पनि सम्पर्कमा हुनुहुन्छ, जो पवित्रा लामा जो लामो समयदेखि सञ्चार क्षेत्रदेखि लिएर विभिन्न सामाजिक संस्थाहरूमा काम गर्दै आउनुभएको छ, निर्जला बहिनी पछिल्लो समय बिनयजङको कान्छी छोरी भनेर जोडिनु भएको छ, उहाँहरूसँग तपाईँहरूको सम्पर्क हुन्छ नि होइन?
सम्पर्क भइरहेको छ, सम्पर्क त हामी
हो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? त्यस्तो खालको अब कुनै अलिकति चाहिँ व्यक्तिगत कुराहरू कहिलेकाहीँ सेयरिङ हुन्छ कि हुँदैन तपाईँहरूको?
कहिले कहिले हुन्छ। उहाँले चाहिँ भन्नुहुन्छ हामी त्यत्रो लामो समयदेखि काम गर्दा चाहिँ खोइ हाम्रो अहिलेसम्म केही पनि भएको छैन, अनि केही पनि भएको छैन, खोइ उहाँहरू बिच नै थाहा हुन्छ, अब पछि मलाई त केही पनि थाहा छैन भन्नुभएको छ उहाँ पवित्रा लामा, पुजा विश्वकर्माहरूले चाहिँ।
हजुर,
अनि कुनै कुनैले भन्नुभएको छ बिनयजङ बस्नेतले यहाँ केटी लिएर घरमा राख्यो, महिनौ पछि केटी फेर्यो, त्यो त भन्नु भएन नि त, अत्याचार नै। एउटा भन्नेको नि सीमा हुन्छ नि त, भन्नेको नि सीमा हुन्छ के मान्छे कुन ठाउँमा। कतिपय मान्छेहरूले महिला भनेर, अब हामी महिला भनेर चाहिँ हामीलाई यस्तो गर्यो उस्तो गर्यो, हाम्रो इज्जत लुट्यो भन्न त मिलेन त। त्यो लुट्ने ठाउँमा प्रष्ट स्पष्ट खोलेर देखाउनु पर्यो के त्यहाँ जनतालाई चाहिँ, दर्शकहरूलाई चाहिँ स्पष्ट।
हजुर, भनेपछि आरोप लाउनु भएन भन्ने कुरा तपाईँको होइन?
हजुर, आरोप चाहिँ लगाउनु भएन, प्रमाण बिना प्रमाणको प्रमाणै देखाउनु पर्यो।
हजुर
मलाई यतिखेर यस्तो, यो बेला यस्तो भनेर स्पष्ट त्यतिखेरै भनेको भए यो कुरा यतिसम्म आउँथेन।
हजुर, भनेपछि जतिखेर जे घटना घट्यो त्यतिखेरै गर्नुभएको भए समस्या समाधान हुन्थ्यो। यसले चाहिँ पछिल्लो समय गएर चाहिँ दुई पक्ष कसैले पनि फाइदा गर्दैन होइन। अन्त्यमा छौँ, अब के भन्न चाहनुहुन्छ? जस्तै बिनयजङ माथि यो खालको आरोप लागेको छ, सपना आफैमा पीडामा छु भनेर भनिरहनु भएको छ होइन, धेरै लामो समयदेखि परिवारहरू त्यतिकै पीडामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब सपनालाई तपाईँको तर्फबाट के सन्देश रहन्छ, के भन्न चाहनुहुन्छ?
सपना रोका बहिनीलाई म त के भन्नुहुन्छ, सत्य तथ्य बोलिदिनु, सत्य तथ्य देखाइदिनु बहिनी। अब जे भयो अब तपाईँहरूको मुखबाट सुन्न चाहन्छु, तपाईँ कोही के अरे इन्टरभ्यूबाट हेर्न चाहन्छु। तपाईँसँग त म बोलेको पनि छैन, कन्ट्याक्ट पनि छैन। तपाईँलाई मैले अब त्यत्रो विश्वले चिनेको भएर मैले पनि चिन्न चाह्यो। अनि त्यही भएर चाहिँ अब सत्य तथ्य बोलिदिनु पर्यो। कुनै कुराहरू मबाट नै मिस्टेक होला, मैले पनि गल्ती बोल्न पुग्यो होला, जानी नजानी मलाई माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ए भनेपछि विनय दाइले चाहिँ के भन्नुहुन्छ तपाईँ?
विनय दाईलाई चाहिँ अब के भन्नुहुन्छ, सत्य तथ्य त्यही हो, सत्य तथ्य बोलिदिनु दाई, यसरी कन्ट्याक्टमा आइदिनु पर्यो। अनि हाम्रो अब के हो, तपाईँले त उहाँलाई त विश्वमै चिनाउनु भयो, अरूलाई चाहिँ के भनेर चिनाउनुहुन्छ, के भनेर चिनाउनुहुन्छ उहाँलाई पनि? अब यो यस्तो त भएन नि, यस्तो भयो भने, यस्तो रह्यो भने, पहिला त यस्तो थियो, अहिले के हुन्छ, पछिको अवस्था के हुन्छ, अरू आउने चेलीबेटी छोरीहरूलाई के हुन्छ भन्न त्यही चाहन्छु।
हजुर।
राम्रो भनिदिनु होला, राम्रो काम गरेकै छ तपाईँले, देखिरहेछ दर्शकहरूले, तर तपाईँ पनि राम्रो मान्छे हो, थाहा छ तपाईँलाई गल्ती बोल्यो होला, मैले पनि अन्जानमा बोल्दा बोल्दाखेरि पनि फुस्किन सक्छ, कुरा भनेको पोइन्ट पोइन्टबाट हुन्छ, तर माफ गरिदिनु होला तपाईँलाई केही भनेकोमा भए, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ? हजुर, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो स्टुडियोमा आएर र आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा तपाईँहरूको पनि एकदमै सहकार्य राम्रोसँग जाओस्, धेरै धेरै शुभकामना छ यहाँलाई।
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।